शिवजीको खुट्टाको यो तपाईँको औँला देखिरहेको छौँ हामीले। शक्ति है कि नै?
बिल्कुल शक्ति है। हम यहाँ देख के हाथ लगाने से हमको यूँ एक करंट सा महसूस हुआ कि वास्तव में ही यहाँ शक्ति का प्रकोप है।
शिवजी यहाँ विश्राम गर्नुभएको,
पाइला छ, यसमा एकदमै शक्ति छ।
शिवजीले चाहिँ यही पत्थरलाई, यही शिलालाई चाहिँ ओछ्यान बनाएर चाहिँ यहाँ विराजमान हुनुभएको।
और दर्शन करें, हर समस्या का समाधान होगा, हर प्रकार की बीमारियां दूर होगी।
आस्था भएपछि यहाँ सबै थोक हुन्छ।
दर्शकबिन, यतिखेर थाहा नगरपालिका वार्ड नम्बर 4 मा छु। साँच्चीकै भन्ने हो भने यो रिखेश्वर महादेव भनिसकेपछि थाहा नहुने साँच्चीकै भन्ने हो भने कमै होला। दर्शकबिन, यतिखेर यो थाहा नगरपालिकाको रिखेश्वर महादेव जाने क्रममा मैले तपाईँको ठुलो शिला यहाँनिर देखेको छु। ठुलो शिला विराजमान हुनुहुन्छ। यो शिलामा किंवदन्ती अनुसार आजभन्दा सयौँ वर्ष अगाडि यो किंवदन्ती अनुसार चाहिँ यहाँ शिवजी विराजमान हुनुभएको, शिवजी यहाँ विश्राम गर्नुभएको, शिवजीले चाहिँ यही पत्थरलाई, यही शिलालाई चाहिँ ओछ्यान बनाएर चाहिँ यहाँ विराजमान हुनुभएको भन्ने कुराहरू हामीले सुनिसकेपछि मैले यो ठाउँको आएर एउटा भिडियो बनाउनुपर्छ भन्ने हिसाबले तपाईँहरूको माझ यो भिडियो प्रस्तुत गरिरहेको छु। दर्शकबिन, यो शिला हामीले देखिरहेको छौँ, यो ढुङ्गा नभएर साँच्चीकै साथ साथ भगवान्ले यहाँ विराजमान गर्नुभएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर शिवजीको खुट्टाको यो तपाईँको औँला देखिरहेको छौँ हामीले, माथिको खुट्टाको औँला देखिरहेको छौँ। यहाँ बुढी औँला छ, यहाँ बाँकी तपाईँको चारवटा औँला छ, पाँचवटा औँला चाहिँ हामीले यहाँ देख्न सक्छौँ भने यो ढुङ्गामा आएर, यो पत्थरमा आएर, यो शिलामा आएर तपाईँले यहाँनिर तपाईँको ढाड दुखेको छ, तपाईँको कम्मर दुखेको छ, एकदमै चिन्तामा पर्नु भएको छ, के गर्ने होला, कसो गर्ने होला, कहाँ जाने होला, हस्पिटल जाँदा जाँदै पनि वाक्क दिक्क भइसकेको छौँ, धामी झाँक्रीकोमा जाँदा पनि वाक्क दिक्क भइसकेका छौँ भनेर तपाईँ एकदमै चिन्तामा बस्नु भएको छ भने चिन्ता नगर्नुहोस्। यही शिला हो जुन शिलामा आएर तपाईँ यहाँ विराजमान गर्नुहुन्छ, जुन शिलामा आएर तपाईँले यो ढाड यहाँ विराजमान गरेर ढाडलाई चाहिँ तपाईँले यहाँ यो जुन खोपल्टो छ, यो खोपल्टोमा चाहिँ तपाईँले आएर ढाडलाई यसरी तपाईँको घिसार्नुभयो अथवा तपाईँको यहाँ सुत्नुभयो भने चाहिँ तपाईँको ढाड दुखेको विषो हुन्छ भन्ने हामीले किंवदन्ती मात्रै नभएर किंवदन्तीमा पनि सुनेका छौँ। दर्शकबिन, किंवदन्ती मात्रै नभएर विभिन्न भक्तजनहरू 77 जिल्लाबाट भक्तजनहरू आएर यो शिलामा आइसकेपछि यहाँनिर विराजमान गरिसकेपछि ढाड दुखेको भन्ने कुराहरू पनि, ढाड दुखेको ठिक भएको भन्ने कुराहरू पनि हामीले सुनेका छौँ दर्शकबिन। त्यसैले यो ऐतिहासिक भूमिमा थाहा नगरपालिकामा विराजमान यो शिलामा आएर तपाईँको ढाड दुखेको छ भने, कम्मर दुखेको छ भने यो शिलामा आएर तपाईँ विराजमान गर्नुहोस्, सुत्नुहोस्, तपाईँको ढाड ठिक हुनेछ। दर्शकबिन, यो शिला तपाईँले माथिबाट तलसम्म देख्न सक्नुहुन्छ, एकदमै ठुलो छ, भयङ्कर छ। तपाईँको यो शिला हामी आउँदा आउँदै यो जुन रिखेश्वर महादेवको गेटबाट आउँदा आउँदै हामीले बाटैमा यो शिला भेट्न सक्छौँ, देख्न सक्छौँ। यो शिला ऐतिहासिक शिला छ। यो शिलामा बसेर तपाईँले यो शिलामा तपाईँको थाक्नु भएको छ अथवा कम्मर दुखेर एकदमै गाह्रो भएको छ भने यो शिलामा आएर विराजमान गर्नुहोस्, तपाईँको ढाड दुखेको ठिक हुन्छ भन्ने कुराहरू हामीले किंवदन्ती मात्रै नभएर विभिन्न भक्तजनहरूको कुरा सुनेका छौँ, स्थानीय बासिन्दाको कुरा सुनेका छौँ, तपाईँको रिखेश्वर महादेव व्यवस्थापन अध्यक्षज्यूको कुरा सुनेका छौँ। त्यसैले हामीले सहन नसकेर यो भिडियो प्रस्तुत गरेको छौँ ताकि सम्पूर्ण ढाड दुखेका व्यक्तिहरू, भक्तजनहरूको चाहिँ निको होस् भन्ने हिसाबले चाहिँ हामीले आज आएर यो भिडियो बनाएको छौँ। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस् ताकि सम्पूर्ण भक्तजनहरू सामु यो पुगोस् र तपाईँको एकदमै चिन्तामा बस्नुभएको भक्तजनहरू रिखेश्वर महादेवको दर्शन गर्न जाँदाखेरि बाटैमा यो शिलामा तपाईँको सुतेर आफूले ढाड दुखेको ठिक हुने भन्ने कुराहरू चाहिँ तपाईँलाई विश्वास लाग्ने पनि आउन सक्नुहुन्छ, नलाग्ने पनि आउन सक्नुहुन्छ। र विशेष गरी तपाईँहरूको मन सफा हुनुपर्छ। मन सफा भयो भने यो मन्दिर रिखेश्वर मन्दिरमा जाँदाखेरि तपाईँले बाटोमा रहेको यो शिलामा आएर चाहिँ सुतेर तपाईँको ढाड चाहिँ ठिक हुन्छ। दर्शकबिन, यही रिखेश्वर महादेवको विषयमा सुनेर भारतदेखि अन्तर्राष्ट्रिय महामन्त्री नरेन्द्र विचार मञ्चको अन्तर्राष्ट्रिय महामन्त्रीज्यू यहाँ हुनुहुन्छ हामीसँग, शङ्कर गिरी महाराजज्यू आउनुभएको छ। यही विषयमा सुनेर के हो कसो हो कि होइन भन्ने कुराहरू चाहिँ उहाँलाई त्यो मन मस्तिष्कमा लागेर चाहिँ उहाँ यो ठाउँमा आउनु भएको छ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ र यो यहाँको विषयमा के कस्तो हो भन्ने कुराहरू चाहिँ मैले बुझ्नको लागि तपाईँहरूको माझ लिएर आएको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार कुमार जी, हमारे कुमार विश्वास जी पत्रकार जी के साथ में यहाँ दर्शन के लिए आए हैं।
आराम हुनुहुन्छ?
रिखेश्वर महादेव के दर्शन के लिए हम आए हैं। हमारी माताजी जगत जननी माताजी के साथ में हमको यहाँ दर्शन करने का लाभ मिला है। यहाँ मंदिर में प्रवेश करते ही हमारे को एक शिला का दर्शन हुआ है। उस शिला में शिवजी महाराज का पैर का दर्शन हुआ है, उसमें अंगूठा पांचों उंगलियां का दर्शन हुआ है। हमें बहुत ही प्रफुल्लित हैं, बहुत ही अच्छा लग रहा है, बहुत अच्छा महसूस हो रहा है।
हम ये कहते हैं यहाँ के नेपाल धरा के नगरपालिका के लोगों से हमारी विनती है कि यहाँ इस दर्शन पे आवें और दर्शन करें। हर समस्या का समाधान होगा, हर प्रकार की बीमारियाँ दूर होगी और कई प्रकार के समाधान होंगे। इस दर्शनीय स्थल को जागृत किया जाए और यहाँ पे दर्शन लाभ लेवे। और हर साल में एक सावन महीना आता है, उस सावन में एक मेला लगना चाहिए यहाँ पे और कई दर्शनार्थी यहाँ दर्शन करने चाहिए। और हम तो ये कहते हैं कि हम इधर आके बहुत धन्य हो गए, बहुत ही बहुत प्रसन्न हैं हमारे माताजी, हमारी बहन।
महाराज जी, ये अभी इतना बड़ा वाला शिला हम लोग देख रहा है ना, ये शिला में उधर से आने के बाद इधर सोना से ये इधर दर्द होता है ना, ये दर्द ठीक होता है ऐसा बोल रहा है इधर का भक्तजन। आपको कैसा महसूस हो रहा है, ये शक्ति है कि नहीं?
बिल्कुल शक्ति है। हम यहाँ देख के दर्शन हाथ लगाने से हमको यूँ एक करंट सा महसूस हुआ कि वास्तव में ही यहाँ शक्ति का प्रकोप है। हम भी इंडिया से आए हैं इस दर्शन के लिए, क्योंकि हमने भी कभी सुना था हमारे कुमार जी पत्रकार जी के नाम से कि महाराज जी आप इधर हमारे नेपाल में आइए और हमारे यहाँ एक बहुत बड़ा मंदिर है, मंदिर शिव जी का, उस मंदिर में दर्शन करिए और वहाँ के हमको बताइए कि वहाँ पे क्या क्या होता है, क्या क्या नहीं होता है। तो हम जो ही मंदिर के अंदर प्रवेश हुए तो हमको एक शिला का दर्शन हुआ। शिला का दर्शन हुआ तो उस शिला में एक पैर है शिव जी का, उस पैर पे हाथ लगाया तो एकदम हमको यूँ अच्छा लगा और हमारा जो भी शरीर का जो भी कष्ट था वो सब दूर हो गया, एकदम ठीक हो गए।
दूर हो गया। दर्शकवृन्द, अब यहाँनिर मैले उहाँलाई भन्नुहोस् भनेको पनि होइन, उहाँले आफैले जानेर बुझेर भनिराख्नु भएको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर बुढी औँलाको पुरै तपाईँको माथिको भाग तपाईँले देखिरहनु भएको छ, यतापट्टि तपाईँको चारवटा औँलाको भाग देखिरहनु भएको छ। यहाँनिर तपाईँको छुनाको बित्तिकै मलाई झड्का हान्यो, करेन्ट लाग्यो भन्ने कुराहरू गर्नुभएको छ उहाँले। भनिसकेपछि कति शक्तिशाली यो शिला रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसैले यदि तपाईँ रिखेश्वर महादेव मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ भने सुरुवातमै तपाईँ त्यहाँ गेटबाट प्रवेश गर्न बित्तिकै यो शिलाको दर्शन गर्न चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद। दर्शकवृन्द, माता भनेर उहाँलाई चाहिँ हामीले चिन्दैनौँ, खान्डो तान्त्रिक भनेर चिन्छौँ। र तपाईँको यहाँनिर अब जस्तै हामी रिखेश्वर महादेवको दर्शन गर्न गइराख्दाखेरि माताजी पनि आउनु भएको छ, हाम्रो महाराजजी पनि आउनु भएको छ, साथमा यहाँ धेरैजना हुनुहुन्छ। मैले माताजीसँग कुराकानी गरेँ। माताजी नमस्ते, स्वागत छ हजुर।
नमस्कार।
आराम हुनुहुन्छ? अहिले रिखेश्वर महादेवको दर्शन गर्न जाँदै हुनुहुन्छ, जाँदा जाँदै बाटैमा यत्रो ठुलो शिला भेट्नु, यो शिलामा जस्तै तपाईँले यो शिलामा देख्नु भएको छ महादेवको खुट्टा छ यहाँ, तपाईँको माथि औँलाहरू छ, तपाईँको सँगै यहाँनिर चाहिँ सुत्यो भने तपाईँको ढाँड दुखेको ठिक हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ, भक्तजनहरूले पनि भनिराखेका छन्, यहाँको स्थानीय बासिन्दाले पनि भनिराखेका छन्।
हजुर आराम। हजुर हजुर हजुर,
तपाईँलाई के लाग्छ हो?
एकदमै सत्यता हो। यो चाहिँ गुरु रिम्पोछेको पाइला हो, गुरु रिम्पोछेको पाइला हो, गुरु रिम्पोछेको पाइला हो।
के को? ए ओके ओके,
जस्तै शिवजीकै पाइला भन्छन्।
हजुर हजुर,
अब यो टिबेटन भाषामा चाहिँ यो गुरु रिम्पोछेको पाइला हो, गुरु रिम्पोछेको पाइला हो।
ए ठ्याक्कै पाइला छ त है।
पाइला छ। यसमा एकदमै शक्ति छ, एकदमै शक्ति छ।
अघि गुरुले भन्नुभयो यहाँ छुना बित्तिकै मलाई झड्का आयो भन्नुभयो, तपाईँलाई चाहिँ के महसुस?
मलाई पनि भाइ पायो मलाई पनि।
भाइ पायो? कस्तो खालको भाइ पायो
एकदमै पोजिटिभ भाइब आयो।
है?
हजुर,
भनेपछि यहाँनिर यो शिलामा चाहिँ हामी सुत्यो भने चाहिँ ढाँड ठिक हुन्छ होइन त?
एकदमै निको हुन्छ यो, एकदमै हुन्छ।
सुन्नुभयो,
भित्र पवित्र मनबाट एकदमै अब हुन्छ भनेर अब आफूले सङ्कल्प गरेपछि पक्कै हुन्छ।
सफा हुनु पर्यो, सफा हुनु पर्यो, तपाईँको मन सफा हुनु पर्यो। तपाईँ मनभित्र विभिन्न कुराहरू पाप बोकेर आउनु भएको छ भने त ठिक हुँदैन। तर विशेष गरी तपाईँ स्वच्छ मन, सफा मन लिएर यो म आस्था बोकेर आउनुभयो भने
आस्था लिएर आउनु पर्यो क्या, आस्था लिएर आउनु पर्यो। आस्था भएपछि यहाँ सबै थोक हुन्छ।
जहाँ आस्था छ त्यहाँ मन्दिर छ, जहाँ मन्दिर छ त्यहाँ भगवान् हुनुहुन्छ। त्यसैले तपाईँहरू यदि थाहा नगरपालिका आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ होइन त?
हजुर, यहाँ अब रिकेश्वर मन्दिरमा अब पस्ने बित्तिकै यहाँ दर्शन नगरे चाहिँ माथितिर चाहिँ नजानु होला भन्छु म भक्तजनहरूलाई।
हस् हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।